सरकारको एक घर एक धारा निति अनुसार कपिलवस्तुको बुद्धभूमि नगरपालिका रनगाईका स्थानीयले स्वच्छ खानेपानी पिउन थालेका छन्। नेपाल सरकार र उपभोक्ता समितिको झण्डै 5 करोड 59 लाख लगानीमा 2076 सालबाट सुरु भएको योजना सञ्चालनमा आएपछि स्वच्छ खानेपानी वितरण गरिएको छ। एक रिपोर्ट।
खानेपानी तथा सरसफाई उपभोक्ता समिति मार्फत कपिलवस्तुको बुद्धभूमि नगरपालिका 3 स्थित रनगाईका 330 घरधुरीमा खानेपानी वितरण गरिएको छ। गाउँमा 160 मिटर गहिराईबाट खानेपानीको बोरिङ गाडेर दैनिक 2,25,000 लिटर वितरण हुने गरेको छ। वर्षौंदेखि खानेपानीको समस्या भोगेका स्थानीय बासिन्दाले खोला, चापाकल र कुवाको दूषित खानेपानीबाट बल्ल छुटकारा पाएका छन्।
रनगाईमा पानी आयो, धेरै सुविधा भएको छ। पहिला पानी नभएर कस्तो नल्काको माथिबाटकै पानी फोहोरो दूषित पानी खानु पर्थ्यो, कति रुगा खोकीहरू लाग्थ्यो, पखालाहरू लाग्थ्यो। अहिले चाहिँ खानेपानीको पानी आएर धेरै सुविधाहरू भएको छ।
पानी भन्ने कुरो जीवनलाई अत्यन्त नभई नहुने, जीवन जन्मेदेखि मर्ने बेलासम्म यो खानेपानी हामीले पानी खाइराखेका छौँ। सयौँ वर्ष पहिलेदेखि हाम्रो यो व्यवस्था केही थिएन। नेपाल सरकारको लगानीमा जनतालाई स्वच्छ राख्नुपर्छ, निरोगी राख्नुपर्छ भनेर नेपाल सरकारले ठुलो लगानी गरेर स्वच्छ खानेपानी प्रदान गर्ने उद्देश्यले यहाँ पनि यो खानेपानी हामीले आरम्भ गरेका हौँ।
2076 सालबाट सुरु भएको योजना 6 वर्ष लगाएर सञ्चालनमा आएको छ। नेपाल सरकार र स्थानीय बासिन्दाको झण्डै 5 करोड 59 लाखको लगानीमा खानेपानी आयोजना निर्माण गरिएको छ। रनगाई खानेपानी वितरण तथा सरसफाई उपभोक्ता समिति कपिलवस्तुका सचिव सन्तराम थारू।
रनगाई खानेपानी 2076 सालमा स्थापना भई 2076 साल 9 महिना 21 गते जिल्लामा दर्ता भयो र लगत्तै काम सुरु पश्चात हाम्रो यो खानेपानी सम्पन्न भइसकेपछि यो चाहिँ खानेपानी धारा वितरण कार्यक्रम चाहिँ 2081 साल वैशाखको 21 गतेबाट धारा सञ्चालन भयो।
रनगाई खानेपानी तथा सरसफाई उपभोक्ता समितिले आवधिक रूपमा खानेपानीको गुणस्तर सुनिश्चित कायम गरी पानीजन्य रोगको न्यूनीकरण समेत भएकाले खानेपानी वितरण गरिएको डिभिजन खानेपानी वितरण कार्यालय तौलिहवाले जनाएको छ।